Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। आज चाहिँ सुसन किराँती लाटागाडा फ्रेस हाउसमा सिर्फ एक्लै भएको अवस्थामा है, एकदम गाह्रो साह्रो अप्ठ्यारो चमाचम beautiful lovely super hit UK army जस्तो हाँडी घोप्टे काटेको सिर्फ 80 केजी काटेको थियौँ भने अब लगभग लगभग यति मासु रहेको छ है। अब यति बेचिसकेपछि चाहिँ लाटागाडा फ्रेस हाउसबाट पनि अब गटङटङ घुम्नु जाने हो। विदुर किराँती पनि ससुरालतिर लाग्यो है, म एक्लै छु। हाम्रो 17 सिटी हेलिकप्टर पनि यहीँ बास बसेर चाहिँ यसलाई थन्काउनु पनि भ्याएको छुइनँ भने यता स्कुटी। अनि अब घडी चराहरू एक चरण बनाएर सिद्धाइ पनि सक्यौँ, अब फेरि एक चरण बाँकी छ है। यो घडी चरालाई पनि बनाउनु पर्ने छ। अब घडी चरा बनाइसकेर चाहिँ अनि टक्क लगभग लगभग मेरो कामहरू पनि सिद्धिन्छ भन्दा पनि अब सरसफाइ पनि गर्नुपर्छ है। अब नुहाइ धुवाइ पनि गरिदिनु पर्यो। यो टेबल स्टलहरूलाई पनि फोहोरहरू कुनै कुन लागेको पनि छ भने अब यतापट्टि चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीले बनाएको मासुको अचारहरू पनि लगभग लगभग सिद्धिसकेको अवस्था छ है। अब चाहिँ म सर घडी चरा, अब 6-7 वटा बाँकी छ, घडी चरा बनाउनु पनि पर्ने। अब चाहिँ म घडी चरा सर्ती धुँदै बनाउँदै गर्छु है। 7वटा घडी चरालाई चाहिँ चमाचम तरिकाले बनाइसकेर चाहिँ अनि त्यहाँदेखि चाहिँ म हाम्रो मामालाई पनि कल गरेर मासु लिनु आउनुहोस्, भ्याइँदैन आज भन्नुपर्ने छ। अब डेकोरेसन भनेको एकैछिनमा भइहाल्छ, सरासर सरासर गर्ने हो सबैलाई। अब दसैँ लाग्यो है, मेरो चाहिँ ससुराल घर पनि यहाँ नजिकै भएको कारणले गर्दाखेरि पनि अब म गइनँ। हाम्रो भाइको चाहिँ ससुराली घर अब यता बेलबारीदेखि तल काकुमतिर हो, त्यो भएर पनि ऊ चाहिँ आज म हुँदिनँ दाइ, तपाईँ एक्लै दोकान हेर्नु है पनि भनेर भन्नु। भाइलाई पनि अब टाइम त दिनुपर्छ होइन। र आज होटेलहरूलाई पनि मासु पुऱ्याउनु चाहिँ भ्याइँदैन। टाउको 6-7 केजी भेला भइसक्यो। अहिले त कुखुरा खुट्टा टाउको लिनै आउँदैन मान्छेहरू। कुकुरलाई खुवाउनुको लागि निकै आउँछ मान्छेहरू, अहिले अब कुकुरलाई खुवाउनुको लागि पनि आएको छैन लिनु। के भएर चाहिँ उब्रियो हौ? आज खुट्टा टाउको पनि 50 रुपियाँ केजीले बेच्नुपर्छ होला हौ साथीहरू। पुरै अफरमा नि टिकटकमा लगाइवरी 50 रुपियाँ केजी 50 रुपियाँ केजी भन्नु पर्ला जस्तो पनि भएको छ। किनभने अब फ्रिजहरू धेरै जाम हुन्छ खुट्टा टाउकोले, मासुहरू अलिक उयो हुँदैन, फ्रिजलाई भारी पर्छ होइन। त्यो राखेर पनि काम छैन, बरु सस्तै बेच्छ भने पनि हुन्छ। 100 रुपियाँ केजीको खुट्टा टाउकोले गर्दाखेरि 400 रुपियाँ केजीको मासु बिगार्नु त भएन। त्यही भएर आज चाहिँ अहिले एकछिनमा सानो सर्ट क्लिप बनाएर टिकटकमा चाहिँ सर लगाइदिनु पर्यो होइन। खुट्टा टाउको सस्तो, अनि 10 केजीदेखि माथि किन्नेहरूलाई फेरि मासु पनि अफर छ। फेरि आधी केजी चाहिँ यो भ्लग मार्फत पनि भन्छु, 10 केजी मासु किन्नेलाई आधी केजी 500 ग्राम आउँदै गरेको विजय दशमीको उपलक्ष्यमा चमाचम दिने है। पहिले कुखुराहरू भ्याँस कि भ्याँस बनाउनु पर्यो। अब पहिलेको त डक्टर चाङ्ने हो म पनि है। यो काम भनेको मैले धेरै वर्ष अगाडिदेखि गरेको काम हो गर्नु चाहिँ, तर बिचमा अब कपडा पसल गरियो, सासूको छोरीले नै सिकाएको मलाई, अब यस्तो काठमा र काम नगर्नु, तपाईँलाई सुहाउँदैन, ह्यान्डसम पार्लर खोल्नु, कपडा पसल खोल्नु भनेर चाहिँ सबै उसले नै भनेर मैले खोलेको है। तर पछि बिचमा अब प्लटिङको काम गरियो, दुई चार पैसा कमाइयो होइन। ऊ चाहिँ ब्युटी पार्लर चलाउँथ्यो, अनि मलाई चाहिँ अब हाम्रो लभ पर्दाखेरि यसो बाटो हिँड्दाखेरि देख्थेँ, अनि पछि बिहे भएपछि चाहिँ उसले ह्यान्डसम पार्लर बरु फेन्सी पसलहरू खोल्नुपर्छ, त्यसरी चलाउनु, तपाईँ लुगाहरू पनि राम्रो राम्रो छानेर लाउनुहुन्छ, किन्नु जान्नुहुन्छ भनेर उसले भनेपछि चाहिँ उसकै ढिटमा मैले पनि यस्तै व्यवसाय थियो पहिले यहाँ मेरो सानो किसिमदेखि म तल्लोपट्टि कुखुराको मासु मात्रै बेच्थेँ। त्यतिखेर मेरो साथी मनोज किराँतीले पनि मासु पसलै गर्थ्यो, हामी त्यसरी गर्थ्यौँ भने यसको लागि चाहिँ म एकदम पर्फेक्ट छु, मलाई सबै आउँछ यो सम्बन्धी चाहिँ ज्ञानहरू। अनि सासूको छोरीले गर्दाखेरि पनि ह्यान्डसम पार्लर खोलेँ, पसल चलाएँ, राम्रै भयो। त्यहाँदेखि अलिअलि पैसा कमाउँदै गएपछि प्लटिङ गर्न थालियो। अब प्लटिङमा पनि राम्रै पैसा कमाएको। त्यहाँदेखि मात्तिहाल्यो नि, मात्तिए, कोरोना पनि आयो, पसल पनि चलाउनु छोडेँ। त्यहाँदेखि बसेर खाइयो 2 वर्ष 3 वर्ष जस्तो। त्यहाँदेखि चाहिँ अहिले फेरि यो काम गर्दाखेरि सासूको छोरी बिचरा गुनासो पनि गर्थ्यो, रुन्थ्यो पनि। अब त्यस्तो मान्छे अहिले अब यसरी सुँगुरको पाठाहरू बोकेर बोरा बोरामा हिँड्दाखेरि सुहाउँदैन भनेर रुन्थ्यो पनि है। तर अब काम भनेको सानो ठुलो हामीले सोच्नु हुँदैन, जसरी पनि बाँच्नुपर्छ। ढाँटेर छलेर लुटेर चाहिँ घिच्नु भएन साथीहरू होइन, तर दुःख गरेर खानु चाहिँ लजाउनु हुँदैन। त्यही भएर यो विषयको मलाई ज्ञान चाहिँ सबै थाहा छ। हाम्रो केटाहरू नभए पनि म एक्लै पनि गर्छु, तर अलिकति चाहिँ के हो भन्दा भ्लग बनाउनु चाहिँ मसँग समय हुँदैन, त्यति मात्रै फरक हो साथीहरू होइन। अब घडी चरा पनि 7वटा घडी चरा कति बेर पनि लाग्दैन मलाई बनाउनु चाहिँ। यसको आन्द्रा भुँडी सोडी पनि सबै एकैछिनमा भइ नै हाल्छ। ए अब यसरी बनाउँदा पनि हुन्छ, अर्को तरिकाले फुटाएर यसरी बिचमा छाती फोरेर बनाउँदा पनि, यसरी बनाउँदा पनि हुन्छ है। निकाल न, लैजाऊ न। लप्सन किराँती पनि आयो। अब लप्सन किराँती पनि यसो आएर दोकानमा यसो बाबालाई एक्लै हुनुहुन्छ भनेर आएर बस्दिनु छैन है लप्सन किराँती। यसरी निकाल्दा पनि हुन्छ, बिचमा छाती ब्ल्याक्क फोरेर निकाल्दा पनि हुन्छ, तर राम्रो चाहिँ यसरी नै डल्ला डल्ला ढिक्का ढिक्कै झिक्दा चाहिँ देखिन्छ है। होटलवालाहरूले पनि यस्तै नै खोज्छ, ढिक्का ढिक्का बनाएकै, यस्तो ढिक्का ढिक्का बनाएको खोज्छ होइन। यो सर मासुहरू सर्लक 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 फ्रिजमा राख्ने हो। खुट्टा टाउको थोरै भएन, थोरै थोरै थोरै। अब यहाँबाट निस्केको खजनाहरू चाहिँ सुँगुरको चारै साथीहरू, हाम्रो हाँडी घोप्टीहरूले खान्छ यो खालको आन्द्रा भुँडी। यस्तो घिचाएपछि बवाल हुन्छ, बवाल बवाल पनि एकदम राम्रो हुन्छ, सुँगुरहरूलाई पोसिलो हुन्छ। वनस्पति झारपातसँग ठ्याक्क मिसाउने, पकाइदिने। एक दिन मासु घिच्न पाएन भने चाहिँ फेरि सुँगुरहरू छटपटेर मर्नु मर्नु पनि हुन्छ बिचराहरूलाई। यसको पित्त चाहिँ अलिक जोगाउनुपर्छ झिक्दाखेरि होइन, पित्त फुट्यो भने चाहिँ तितो हुन्छ, जान्नेलाई सजिलै हुन्छ, नजान्नेलाई चाहिँ फेरि साह्रो घाँडो अप्ठ्यारो पनि हुन्छ। हिजो लुगा किन्यौ? मम्मीले पनि किन्नुभयो? सासूको छोरी चोरबुढीको नाति दुईजनाले लुगासुगा पनि किनिसक्यो भनेपछि सुशान्त किराँतीले मात्रै बाँकी छ है साथीहरू। तर मलाई चाहिँ पहिले नै धेर लगाएर पनि होला, त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन। अब लुगाले पनि सुहाउँदैन होइन। अब 1000 लिटरको ट्याङ्की जस्तो भइएको छ, लुगाले पनि सुहाउँदैन त्यति। यो चाहिँ जाँते कलेज हो है साथीहरू, यो सबभन्दा राम्रो हुन्छ कुखुराको। ठ्याक्कै आउनुभएछ लु मामा, आउनै बस्नु होइन। म तपाईँलाई फोन गर्नु पर्यो, बनाइसकेपछि ट्याक्क भनेर सोचेको थिएँ कि ठिक्क तपाईँ पनि आइपुग्नु भयो कि पर्खिन, अब बनाइदिई सकिहालेँ ल। त्यो बाजालाई देऊ त्यहाँ कुर्सी।
छोरा हो।
हजुर।
एक छोरा मात्रै नानी।
एउटै मात्रै। यो कुखुराको खुट्टाहरू थोरै भइसकेन हौ मामा, 150कोले पुग्छ?
ल बाबा ल ल ल लैजाउ न, एकदम दामी दामी। यो रातो मासु झन् नि यो लगाइदिनु ल। ए 150 अलिक पुगेन, कलेजो लगाइदिउँ? मन पर्दैन? लगाइदिन्छु ल, कलेजो तिमीहरूलाई मन पराउँछौ नि त साह्रो। ल सुँगुर 62 केजी। ल 62 केजी भयो। अब डल्लो जोग्दाखेरि, अब काटेर जोग्दाखेरि पछि अब मासु दिँदाखेरि उयो हो 55-56 बस्छ होला हौ, सुक्छ पनि। एकजना मात्रै मात्रै हुनु। अब दसैँमा त हिँड्नु पर्छ नि, मर्ने गरी खानुपर्छ दसैँमा। दसैँमा खाइएन भने कतिखेर खानु भन त? ए ए ए ल बाबा ल, खानु चाहिँ पर्छ है दसैँमा, लोभ गर्नु हुँदैन, मरिलानु केही छैन दुई दिनको जिन्दगीमा, बुझ्यौ नि होइन? ए लिनु त। ए लौ बाबा, मामालाई अब हजुर यो पुगेन भने हिजो कति लगाइदिन्छु नि त एक जोडा। ल त्यसो गर्दा पनि भइहाल्यो त। ल मामा ल, यो पहिलेमा फाल्टै जोगिदिन्छु ल, पकाएको छैन। ए कुखुराको लैजाउँ, सुँगुरो नखाने। लु मामा यो 1 केजी भयो ल, 1 केजी यो झोलामा लगाइदिनु है मामा, यो फाल्टै। यो 1 केजी। अब मासु 6 केजी नि मामा, लप्सनलाई म पठाइदिइहाल्नु पऱ्यो, म पनि आज यही खाइदिनु पऱ्यो। लु लप्सन तिमी यो पनि लिएर जाऊ त, उतै काट्नु, काटिदिने है। लप्सन किराँती एकछिन भयो भने मोबाइल चलाउन पाउँछु भनेर नि यहीँ काटिदिनु नि। तिमी छोरा भएको के काम, तिमीले काट्नुपर्छ पर्दैन। सुँगुरको मासु खाएर खाएर वाक्कै भयो मामा।
अहिलेको मासु किन बसेको आज?
अब सिद्धिन्छ नि, मासु लिनु अझ आएको छैन त्यहाँ दुई तिनजना। लु जाऊ त ल लु लु ल, 80 ग्राम बढी लगाइदिनु मामा। डढाइ पनि दिनु पऱ्यो नि, काटी पनि दिनु नि मामा। ल हुन्छ काटिदिन्छु, हुन्छ। अहिले त खाली पनि छु नि त, डढाइ पनि दिनु पनि पर्छ, काटी पनि दिनै पर्छ, कि बा उतै लगेर पो काट्ने हो कि भनेर नि। मामा चिसो खाऊँ ल। हजुर किन खानुहुन्न? खानु न। ए खानु हो, म ल्याइदिन्छु नि ल। ए दसैँ हो खानुपर्छ नि, दसैँ हो खानुपर्छ हौ मामा। कोलाको रहेछ हौ मामा। ल म काटिदिन्छु ल। अब ठुल्ठुलै पिस बनाइदिनु मामा। कत्रो पिस, कत्रो कत्रो? ल ठिक्क, ठुलो पनि होइन सानो पनि होइन, ठिक्कको बनाइदिन्छु ल। ए फ्राई गर्ने हो। यो अचानो पनि यो गहिरो कुनै ठाउँ कुनै ठाउँ डाँडा भएर खान्छौँ नि हामी आफै काट्छौँ, नखाए त हुँदै हुँदैन नि। मम्मीले काट्नुहुन्छ, खोजिदिने चाहिँ 2000को 7 केजी। कहाँबाट मामा? ए दामासाईमा काट्नु भएको होला नि त तपाईँहरूले त्यो। तपाईँहरू हो त्यसरी दामासाईमा हुन्छ कि तर कुनै कुनैलाई चाहिँ फेरि धेर पर्छ, कतिलाई थोर पनि पर्छ। दामासाईमा पैसा उठायो जतिसुकै होस् होइन त। अगाडि सुरुमा पैसा 15-20 घर मिल्यो, जति हुन्छ हुन्छ। यसपालि त हाम्रो मासै पुगेन नि। अब मान्छेहरूलाई अगाडि अगाडि पैसा माग्दा पनि कसैले अब वास्ता पनि गरेन, अनि पछिबाट माग्नु आएकोहरू अब त्यो नाम टिपेकोलाई त पहिले दिनु पर्यो मासु, पैसा दिएकोलाई त समस्या भयो नि।
ए अस्ति शनिबार त ए अस्ति बिहिबार दिन काटेको थियो नि होइन, पुग्दैन आँटेको होइन मासु।
हो त काटेको थियो त मामा, मासै पुगेन नि। ए कति कति मासु लिने मात्रै
साथीहरू त खसमा त्यस्तो भएको मासु
हामीलाई पनि माग्दै त अब रिसाएर भयो त। अनि हामीले चाहिँ भन्यौँ अब नरिसाउनु, हामीले त अब पहिले पैसा उठाएको मान्छेहरूलाई दिनुपर्छ, नदिई हुँदैन, उनीहरूले मार्छ भनेर। अनि एउटै भएको एउटै हामीले खाने धरी झन्डै रहेन हौ। म त मासु त्यति मन पर्दैन, भैँसीको चाहिँ सबैभन्दा मन पर्यो भनेको सुँगुरकै मात्रै हो। सुँगुरको चाहिँ अब साह्रो मनपर्छ, बिसाए पनि सुँगुरै खान्छु हौ मामा म।
सुँगुरको मासुले सुहाउँदैन भने क्या
होइन ग्यास्ट्रिक हुँदा चाहिँ घरिघरि धेरै चिल्लो भएर क्या, फेरि बोसै मात्रै मनपर्छ मलाई, फेरि त रातो मासु मनै पर्दैन मामा। सुँगुरको मासु अलिकति बोसो भएन भने चाहिँ त्यो रातो मासु मात्रै लग्यो भने त मलाई नि कस्तो कस्तो लाग्छ।
मासुमा यो बसो बिनाको मासु त मिठो पनि हुँदैन, त्यहीमा पनि अलिकति बसो हुनै पर्छ।
हुँदैन। यो अब क्रस सुँगुर हो नि त, त्यही भएर मैले मासु नलगेको आज मामा। क्रसको मिठो लाग्दैन मलाई। ओहो के हुँदैछ, दसैँ लाग्यो क्या हो मामा? तपाईँको 6 केजी मासु पनि भयो रेडी। पिउने पानी छ मामा, यहाँ फ्रिजमा निकाल्नु न, चिसो पानी छ।
ए धाराको पनि हुन्छ।
किन अलिक कडा भयो क्या मामा? ल हुन्छ मामा, ल दुःख पाउनुभयो, के गर्ने एक्लै छु, नत्र भने त अब अघि नै बनाएर मै ल्याइदिन्थेँ घरमै। अब चाहिँ साथीहरू चमाचम तरिकाले अब हाम्रो स्टलहरू धुनुपर्छ। ल फाइनली अब सबै काम सिद्धिसक्यो, अब सरसफाइ गर्नुपर्ने पनि अब भइसकेको छ है। अब लाटागाडा फ्रेस छ, म एक्लै पनि छु है।
भाइ मेरो यो कुखुरा बनाइदिनु न हौ।
हजुर दाजु। आमामामा घडी चरा सानो छैन, पुरै गतिलो बड्का छ त हौ। आज के खाना खाने टन्नै छ कि क्या हो दाजुकोमा?
छ नि हौ भाइ, छ।
आमा दाईको फेरि श्रेष्ठ होटल हो है।
10-12 जना
हाम्रो लाटागाडा फ्रेस हाउसदेखि अलिकति परतिरपट्टि पूर्वपट्टि बस स्ट्यान्ड छेउमा हो। यस्तो बवाल चल्छ दाईकोमा, चमाचम ब्युटिफुल लभली सुपर हिट खालको खानेकुराहरू।
लोकल भाले।
अनि खानासाना यसो खानु पर्यो हजुरहरूलाई भने लोकल भालेको स्वादमा एकदम दामी बनाउँछ। हजुरहरू कोही टिका लाउनु आउँदै हुनुहुन्छ भने पनि अब यसो इन्जोय गर्नु मन लाग्छ, ससुरालमा बस्नु सबैलाई गिदी नै लाग्छ साथीहरू होइन। यसो कहाँ गएर चाहिँ खाउँ त, होटल कहाँ चाहिँ राम्रो छ भन्दाखेरि लाटागाडा फ्रेस हाउस मेरो पसलदेखि ठ्याक्क पूर्वपट्टि हो। दाजुको चाहिँ गाडी स्ट्यान्डनेरी नै हो। श्रेष्ठ होटलमा आएर हजुरहरूले भने जस्तै रोजे जस्तै खोजे जस्तै बवाल चमाचम खालको सर्भिस दाइले दिनुपर्ने हुन्छ है। ल अब यो श्रेष्ठ होटलको चाहिँ बवाल चमाचम beautiful lovely super hit pure organic माल घडी चरा पनि अब म बनाउनु लागि जाँदैछु साथीहरू। अब सरसफाइतिर सुरु गर्नुपर्ने भयो। अब यो चाहिँ सरफ हो, मैले सरफ यसरी लाउने हो सुरुमा होइन। अनि अब सरसफाइ गर्दाखेरि स्वास्थ्य नै धन हो भन्छ नि होइन, सरसफाइ पनि गर्नुपर्छ हाम्रो प्रत्येक डेली रुटिन। यो चाहिँ म गर्दिनँ थिएँ, मेरो भाइहरूले गर्थ्यो, अब अहिले भाइहरू छैन होइन। यो जिम्मेवारी पनि आफ्नै काँधमा थपिएको छ, किनभने म एक्लै छु है, त्यो भएर पनि गर्नु पर्यो साथीहरू। अब चटक चुटुक सफा सुग्घर चिलिक्क बनायो भने सरसफाइ भयो भने त मान्छेहरू पनि आउने हो होइन। हाम्रो लाटागाँडा फ्रेस हाउस त्यही नै हो, सरसफाइ धेरै राम्रो गर्छौँ हामी, सफा सुग्घर अर्ग्यानिक हाइजेनिक खुवाउँछौँ खजनाहरू पनि। त्यो भएर पनि हाम्रो लाटागाँडा फ्रेस हाउसलाई माया गरेर धेरै टाढा टाढाबाट पनि आफ्नो गाउँघरको आफ्नो घर अगाडिको पसलहरूलाई पनि बिर्सेर माया देखाइदिनुहुन्छ, आइदिनुहुन्छ। किनभने सरसफाइ चाहिँ एकदम मोस्ट हो नि त। स्वास्थ्य नै सबैभन्दा ठुलो धन पनि भन्छ नि मान्छेले, सायद होला पनि, स्वास्थ्य नै ठुलो धन। अब मैले यसरी भिजाइसकेको छु। अब भिजाइसकेपछि अहिले यहाँ मुनि पनि हान्नुपर्छ हामीहरूले, बोरा लाएर खाक्सी लाएर गर्नुपर्छ यहाँ पनि। डेली डेली डेलीको रुटिन हाम्रो यो। ल अब म मस्काउन थाल्छु यसरी स्वाइँ स्वाइँ मस्काएपछि सर्लक्क जान्छ ढाँडेर यिनीहरू। यहाँको खुनहरू लागेको पनि मस्काउनु पर्यो। यत्तिको काम चाहिँ नि सासूको छोरीलाई सघाएको थिएँ भने नि कसम मलाई नि उसको शिरमै राख्थे पनि होला कि, तर के भएको घरमा त्यति गर्नै मन लाग्दैन हौ सासूको छोरीसँग। कामसाम केही गर्नु मन लाग्दैन, बिचरा ऊ एक्लै गर्छ, सघाउँदिनँ म। ढिलो पनि बिहान पनि ढिलो ढिलो उठ्छु म, बिहान 4 बजे उठेर कराउँछ बिग्रेको रेडियो जस्तो होइन। म अब अल्छी मानी मानी उसको कुरालाई इग्नोर गरी गरी सुतिदिन्छु। सम्झिँदाखेरि चाहिँ बिचराले धेरै गरेको। हाम्रो अहिले अलिक बोलचाल पनि छैन हौ, आज हिजोदेखि बिस्केस परिरहेको छ सासूको छोरीसँग। दसैँको लुगा किन्नु जानुपर्छ भन्दैछ। हिजो आमा छोरा गयो होला किन्नु होला, मलाई फोन गर्दैथ्यो, म पनि पुरै भाउ खाए जस्तो भएर म पनि सुपरस्टार परेँ होइन। अलिकति किनेको छैन, अब आज चाहिँ किन्नु पर्ला लुगाहरू पनि। भाइ पुरै यी मेरो टिकटक हेरेर आएको है।
हजुर दाइ, टिकटक हेरेर आएको।
10 केजी किन्दा 500 ग्राम फ्री।
हजुर।
ल हाम्रो भाइ चाहिँ अब मेरो टिकटक हेरेर पनि भएको रहेछ। मैले उहाँलाई चाहिँ अझै 100 ग्राम 130 ग्राम बढी पनि दिएको छु भाइलाई है।
130 ग्राम।
साथीहरूले पनि यसरी नै माया गरिदिनु होला लाटागाडा फ्रेस हाउसलाई अनि मेरो युट्युब च्यानललाई पनि है साथीहरू। अब भाइलाई मासु दिइसकेर चाहिँ फेरि अब माथि सकेँ अनि तलतिरको सरसफाइ गर्नु बाँकी छ। ल साथीहरू, व्यापार होस् नहोस् होइन, सफा सुग्घर टिलिक टलाक बनाउनु पर्छ। पसल भनेको चाहिँ अब मन्दिर हो होइन। अब हामीले सफा सुग्घर क्लियर चमाचम ब्युटिफुल लभली सुपर हिट बनाइयो भने पनि मान्छेहरूले पनि ओहो यहाँ चाहिँ राम्रो गर्दो रहेछ लो, त्यहाँबाट मासु घिच्नुपर्छ, सफा सुग्घर गर्छ भन्ने पनि हुन्छ होइन। पसल गर्ने मान्छे धैर्यता पनि हुनु पर्यो, लगनशीलता पनि हुनु पर्यो, सहनशीलता पनि हुनुपर्छ साथीहरू होइन। कस्टमरै आएन भनेर चाहिँ गुनासो गर्नु पनि हुँदैन। व्यापार भनेको चाहिँ हामी त बल्छी खेल्नु जान्छौँ नि, माछा पर्छ पर्दैन बल्छीमा, आमामा काला सोना भाइ मुस्कान दिएर गयो। मेरो थुतुना हेर्ने बित्तिकै मेरो भाइ चाहिँ हाँसेरै मर्छ काला सोना। त्यो माछा पर्छ पर्दैन भनेर पुरा ढुकेर बस्छौँ नि, हो त्यसरी पनि ढुकेर बस्नुपर्छ। हुन्छ मलाई अल्छी नै लागेको छ आज।
अब एक्लै पनि छु, भाइहरू छैन। बल्ल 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 पुरै क्लिन चमाचम बनाएँ सबै थोक। हामीले एउटा ढिक खोलेको पनि छैनौँ, दुईवटा मात्रै खोलेको छौँ। 17 फिट हेलिकप्टर त्यहीँ छ। अब मासु लिने कस्टमर अहिले भर्खर टिकटकबाट हेरेर पनि मुन्टिसकेर पनि लगिसक्नुभयो। 10 केजी लाँदा उहाँलाई 630 ग्राम पनि मैले बोनस थपिदिएँ दसैँको उपलक्ष्यमा। भने अब आजको भ्लग के कस्तो आउँछ हजुरहरूले यसो मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम, happy Dashain.